साथीहरू अब हामी चाहिँ होइन निस्किन लाग्छौँ र निस्किने भनेको ठाउँको नाम चाहिँ अत्तपत्त होइन, कतातिर जान्छ मलाई?
रूपसे डाँडा जान लागेको हो नि भने।
रूप्से, रूप्से जाने हो,
यस नानी।
फेरि अर्को झरना जान हो त फेरि।
अब छोडिदिनु नलाउने
ल केटा दुईटा झरना जाने रे, एउटा रूप्से अनि अर्को त ट्रेकिङ टाइपको छ होइन, आधी घन्टा लाउँछ अरे, त्यो पनि जाने रे। ल जनताहरू यहाँ रेडी हुँदैछ क्या रे। ए ल यहाँ चाहिँ हाम्रो साधनहरू स्टार्ट हुँदैछ।
मेरो आउटफिट कस्तो छ?
ल कमेन्ट गरिदिनु कस्तो छ। ल त्यही नै हो साथीहरू, अब हामी चाहिँ रूप्से झरनातिर लागिसकेका छौँ। र यहाँ ट्राइमको साउले यहाँ बाइक कुदाउन लागिसके एक दुई गियरमा। ल त्यही नै हो, रूप्से झरना चाहिँ अलि अगाडि छ हामी बसेको ठाउँभन्दा होइन। अब कति किलोमिटर छ भन्दाखेरि 2-3 किलोमिटर होला।
यहाँबाट 3 किलोमिटर हो।
बाटो चाहिँ एकदम वाइल्ड अप्ठ्यारो छ। र मैले यो भ्लग गर्नुको कारण चाहिँ होइन अलिकति डिटेलमा देखाउन सक्छु भनेर के।
जान केही शब्द भएको
ल है ल केटा, मुस्ताङको सिजन यहाँ
ए चाइनिज कोरियनहरू जस्तो छ।
मुस्ताङको सिजन एकदम राम्रो होइन, हेर्दा पनि दामी भयो कि। अब मान्छेहरू पनि डेन्जर धेरै आ होइन, धेरै जस्तो चाहिँ इन्डियनहरू आ धेरैहरू स्पेसली। र यो खोलामा चाहिँ शालिग्राम पाउँछ होइन, गयो भने हामी चाहिँ जान्न होला सायद मेरो विचारमा। ल केटा अहिले हामी यहाँ रूप्से झरनामा फोटो खिच्न आएको। यहाँ पानी त यहाँ माथि माथि आएको, रोकबर पानी परे जस्तो छिटा छिटा आयो यार। ए कस्तो पानी आ, डेन्जर आहा है। वे कस्तो फिल भयो,
एकदम बवाल बवाल।
बबाल भयो। वे केटा ढुङ्गा चाहिँ एकदम चिप्लो छ यार। ए यहाँ लड्यो भने त मा कसम वाइल्ड हुन्छ यार।
तिम्रो जुत्ता चिप्ले अब फेर्न पर्ने भए।
हो ल केटा दादाको जुत्ता फेर्नु पर्ने रे, दादासँग अलरेडी न्यू जुत्ता छ, पोखरामा छ। रूप्सेको पानी छोइदिउँ केटा हो कस्तो छ। तर क्यामेरा भिजाउन्न, दादाको आइफोन 11 हो, बिग्रिन्छ र बिग्रिन लागेको छ। कसैसँग आइफोन धेरै छ भने प्लिज गिफ्ट मी। वे असली रियल भाइब चाहिँ यहाँ आइसी सुरु हुँदो रहेछ यार। रोड पारी बसेको केही भएको थिएन, यहाँ आइसी चाहिँ हो डेन्जरै हो यार। मस्ट रेकमेन्डेड एकदम। मलाई मन लाग्थेन यहाँ आउन, आइसकेपछि डेन्जर लाग्यो। ल केटा ब्याकग्राउन्डमा फोटोसुट हुँदैछ के अरे, अब दादाले पनि बनाउँछ टिकटक इन्स्टा होइन, जहाँ पनि आउँछ। भ्यू यहाँ पनि दामी छ, पछाडिको त ए इन्सेन छ, लास्टै दामी यार। नेपाल होइन लास्टै दामी छ, तर चोर नेताहरूले हो के बिगारेको चाहिँ खासमा। यो पछाडि रेनबो जस्तो त टल्केको। ल केटा यहाँ माथि आएको त पानी त डेन्जर आहा, पानी डेन्जर आहा यार। इन्द्रेणी परे जस्तो छ यहाँ त। यी देख्यो होला पानी वाइल्ड आहा, वाइल्ड। ए कुरै छोडिदिउँ यार, पानी त वाइल्ड आहा। यताबाट बाटो नरहेछ, तल तल। म चाहिँ साह्रै माथि आएँ क्या। ए डेन्जर छ यार। केटा हामीले रूप्से झरना होइन दामी लाग्यो, भिजिट पनि गऱ्यौँ, डेन्जर लाग्यो। यत्रो धेरै जनताहरू आहा घुम्नको लागि होइन। ए यो ठाउँ चाहिँ होइन मस्ट भिजिट भन्न चाहन्छु। के भन्न चाहन्छु यो ठाउँको बारेमा? दामी हो,
एकदमै कस्तो दामी लाग्यो।
दामी लाग्यो रे। ल
फोटोसुट भइरहेछ, पछि सो गर्छौँ हामी।
ए
झर्ना त झर्ना भनेको त्यति हो।
ल पानी चाहिँ होइन अलिकति लास्टै फोर्सले हान्दो रहेछ कि। म त्यहाँ गएको एक होल्ड गरिदिउँ त।
यता सुन न,
कति माथिबाट झऱ्यो हेरौँ।
र पानी ए यस्तो फोर्सले आयो कि सब भिजाइदियो के, सब भिजाइदियो के कपडा।
अनि पानी फोर्सले नआए त कसरी झर्ना हुन्छ भनेको सुन न, पानी फोर्सले नआए त कसरी झर्ना हुन्छ?
ट्र्याक हेर्न न, ट्र्याक
त्यो त खोला भइहाल्यो त।
ट्र्याक मेरो त्यही छेउमा गएको थिएँ होइन, अलि नजिक नजिक नै होइन, अलिक टाढै थिएँ।
नजिक होइन, को त्यहाँनिर
हो त्यो कोप्चेरोनिर थिएँ कि, हेरी यतातिर हेरी यता हेरी यहाँनिर है गएको त ए सब भिजिया, चिसो भयो,
क्या होइन आनन्द आयो क्या गरी भइरहेको थियो।
चिसो लाउला जस्तो भयो फेरि।
के अरे?
ल let's go.
Don't waste the time, let's go.
ल केटा, we are going to next
Namsung हो कि यस्तै के थियो अब एक्ज्याक्टली
destination. ल साथीहरू होइन, अहिले चाहिँ हामी झर्नाको अलमोस्ट नजिक नजिक आएका छौँ र झर्ना चाहिँ उ त्यो तलतिर झोलुङ्गे पुल त्यहाँबाट जाने हो क्या अरे। अहिले हामी चाहिँ यो ठाउँ के भन्दो रहेछ, निलिगिरी होटेल जलथले, जलथलेमा आयौँ होइन। खाना पनि खाएन, अनि बाटो चाहिँ वाइल्ड बिग्रेको रहेछ। अनि यहाँ सामानहरू किन्दैछन् अलिअलि ट्रेकिङको लागि। र हामी यहाँ पेट्रोल हाल्न जान्छौँ, पेट्रोल चाहिँ यहाँ अगाडि पाउँछ अरे। ए ल केटा, अरू कुरा के के हुन्छ म देखाइहाल्छु क्या अरे। अहिले हामी भएको ठाउँ चाहिँ जलथले हो। जलथलेबाट चाहिँ हो त्यो झोलुङ्गे पुल त्यो देखेको छ नि बोर्ड त्यहाँको, त्यहीँबाट लाग्ने रे। त्यही नै हो।
हामीलाई देखाऊ। यो त अलिक भएन कि है?
ल केटा, यहाँ पेट्रोल चाहिँ 200 रुपियाँ रे एक लिटरलाई। र जोमसुममा चाहिँ कति लिटर थियो अरे? 190 जोमसुममा चाहिँ। त्यही नै हो, अन the spot नहालेपछि। ल साथीहरू होइन, नार्चेङ झर्ना जाने बाटो चाहिँ यही हो क्या अरे, यही पुल हुँदै जाने हो। ल यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ हजुरहरूले, ढक्क लाएर। ए यहाँ स्वागतम पनि छ है, स्वागतम पनि गयो यहाँ। ल ए बाटो चाहिँ अलिकति ऊ छ के, ऊ खाल्टाखुल्टी छ, अलिकति होस गरेर चलाउनु है। चलाउँदाखेरि हाम्रो ड्राइभर त खत्रै ड्राइभर हो।
एकदम राइडर हो, राइडर केटी म।
ल साथीहरू, बाटोको कुरा गर्ने हो भने चाहिँ एकदम एक्सट्रिम अफरोड छ है बाटो चाहिँ। र जुन चाहिँ मैले हजुरहरूलाई देखाएको छु क्या अरे, हेर्न सक्नुहुन्छ पछाडि हाम्रो ट्राइम आइरह। ए बाटो चाहिँ एकदम खतरा छ, सस्पेन्सन भएको बाइक भयो भने चाहिँ मक्खन दामी हुन्छ। र साथीहरू बाटो चाहिँ होइन एकदम डेन्जर छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यही नै हो, बाटोको कुरा गर्ने हो भने चाहिँ अलिकति बाइकमा आएकै बेस्ट हुन्छ यो चाहिँ। हिमाल हेर्नु न भए डेन्जर सिन छ यार। र साथीहरू त्यहाँ बोर्ड थियो होइन, र हल्का हेरेर हामी हिँडिसक्यौँ अगाडितर्फ। र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले झर्नाबाट पानी आइरहेको होइन, त्यो चाहिँ सायद त्यही माथि झर्नाकै पानी हो कि मैले देखिसकेँ, माथि झर्ना रहेछ ऊ। हामी चाहिँ एकदम राइट लोकेसनमा आयौँ कि। झर्ना चाहिँ ऊ माथि त्यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले होइन। यहाँ पनि यो झर्नाकै पानी हो यो चाहिँ, विदाउट नो डाउट है, नो डाउट नो डाउट। ल चिसो चिसो फिल भइसक्यो यार यहीँ आउँदाखेरि। र हाइक भने त यो त बाइकमा नि आइदो रहेछ यार यहीँसँग पनि। ए रमाइलो त घुम्न पाएपछि लागिहाल्छ नि। बाटो हो my God, बाटो बाटो। राइडरहरू अलिकति बाटो हेरेर पनि चलाउनु पर्यो है। यहाँ दादाको भल्कमा भुल्नु भएन। यतातिर घरहरू पनि राम्रै रहेछ होइन, अलिकति ढलन सलन गरेको त्यस्तो खाले रहेछ कि भन्नु पर्दाखेरि। ओ के हो त्यो दाइले त यार बाँड लिएर यहाँ त शिकार गर्ने रहेछन् क्या यतातिरको मान्छेहरूले, जनावर। ल साथीहरू हामी चाहिँ ठ्याक्कै ठ्याक्कै नार्चेङ झर्नाको तल अहिले चाहिँ। ल साथीहरू यो चाहिँ पानी घट्टा, पानी घट्टा जस्तो हो यार। वे टु वाटरफल, एकछिन एकछिन एकछिन। ल केटा ड्राइभरले रोकिदिएन यार, एकछिन एकछिन भन्दा नि।
बाटो हेरेर पागल कस्तो तल माथि।
हामी अलि रङ लोकेसन आएको जस्तो लाग्यो मलाई चाहिँ, एज अ हुन्छ नि मेरो भ्यू, हामी रङ लोकेसन आयो जस्तो लाग्यो। त्यो तलतिर बोर्ड छ होइन, वाटरफल नि भने के, त्यो हेर्दै हेरेन डाइरेक्ट माथि आयो। त्यहाँ चाहिँ पानी घट्टा, पानी घट्टा हो यार। यस्तो फोर्स आयो कि त्यहीँ गएरै हेरौँ ल। ल साथीहरू यहाँ चाहिँ होइन, यी मैले भनेको थिएँ त वे टु वाटरफल, यी नार्च्याङ झरना प्रवेश गर्दा ध्यान दिनुपर्ने कुराहरू। दिदीहरू गयो तलतिर त फर्केर। ल लोकेसन चाहिँ यही रहेछ होइन, वे टु वाटरफल भने है। यी बाटो पनि छ, यी टक्क लाएर यी जाने। र यो चाहिँ पानी घट्टै हो यार, स्योर विदाउट क्वेसन के। ए पानी त यार सेम सेम भाइब त्यो है, हामी गएको थियौँ नि रूपसे झर्ना, त्यस्तै हो कि। अब यहाँ घुम्न त घुमेँ कि एउटा भित्र होइन, तलबाट देखेको थिएँ, काँडी देखाइदिउँ त यार। यो घट्टा हो के केटा, घट्टा। मान्छेहरूको ऊ पनि छ होइन, अलिकति धानहरू पिने जस्तो। उयो पानी मेल, पानी मेल होला, पानी मेल, पानी मेल हो यार यो। दाइ यो नार्चेङ झर्ना जाने यतैपट्टि हो? ए अनि यो चाहिँ के हो नि?
यो त पिन्ने घर त फोटो किन्ने, मकै किन्ने, गहुँ जौ किन्ने।
गाउँ जाउँ पिने घट्टा हो, पानीको उसले होइन फोर्सले।
हो, पानीको छ।
ए अहिले हजुरले पिन्न लाउनु भयो?
हजुर, यो मेरो मकै किन्ने आएको।
ए
यहाँ बाख्रा दिएर जाने, किनिदिनुहुन्छ, फेरि किनेर भाइको आइदिनुहुन्छ, ढिलो भ्याइदिनुहुन्छ।
ए ए यो पिन्ने मान्छे छुट्टै हुनुहुन्छ?
हजुर हजुर, यो गट्टको धनी हुनुहुन्छ।
अँ ए
अब भित्र फिट गरिदिएर जानुहुन्छ अरे, अब यतिखेर सिद्धियो होला भन्ने बेलामा आउनु।
हजुर। ए यो पानीको फोर्सले होइन सबै पिन्ने? ए राम्रो रहेछ त। ए यहाँ चाहिँ चाबी लाएर जानुभएको त दाइले अघि?
त्यो धनीले लगाएको नि मैले लाउने होइन, लाउनु।
ए ए एकचोटि हेरौँ भनेर के कस्तो हुन्छ भनेर हेर्न मन लाग्छ,
अहिले फर्केर आउँदाखेरि धनी भेट्नुभयो भने हेर्नुहुन्छ अरे।
भेटाउँछ है। कति बजीतिर आउनुहुन्छ?
आइहुन्न, हामीलाई के थाहा, हामी नै आफ्नो टाइममा आउने हो भने होइन, जहिले मन लाग्छ आइन्छ।
ए हजुर,
घट्टको धनी अब यहाँ कति राखेर फिट गरेर जानुभएको छ, त्यो सिद्धिने भन्ने बेलामा आउनुहुन्छ। जो
भनेपछि यता मेल छैन, यही घट्टामा पिन्नुहुन्छ सबैजनाले? ए
त्यस्तै अब तल पनि छ अरे हुन्छ।
हजुर, यस्तै हो पिन्ने चाहिँ यही हो?
अब यही हो, यो पुरानो भएर राखेको हो र होइन त।
ए ए पुरानो भएर थन्काइदिएको यो। ए ल साथी हाम्रो अङ्कल जानुभयो, अङ्कलले चाहिँ हल्का इन्फर्मेसन गाइडहरू पनि दिनुभयो होइन।
कपडाहरू अल्टाउने आउँछ।
अब के के दिनुभयो त ल यसो भनिदिनु र, के के गाइड इन्फर्मेसन के के दिनुभयो दाइले?
हजुर तिमी आएर एक घन्टा कुराएर बस्यौ, म भर्खर आएको छु, मलाई के थाहा।
ल त्यही नै हो होइन। अब ट्रेक भनेपछि हल्का सर्ट ट्रेक भनेपछि अलि मान्छेहरूले भनिदिन्छ हाइक, या एक्ज्याक्टली टाइम चाहिँ 15 मिनट 20 मिनट भनिदिन्छ, त्यो भनेको 2 घन्टा
मलाई चाहिँ गाह्रो हुन्छ कि टेन्सन लागिरह। सुन न, मलाई अलिकति गाह्रो हुन्छ, तिमीले मलाई बोक्छौ किन?
ठाडै उकालो होइन। यो चाहिँ ठ्याक्कै इमोसनल त्यो हुन्छ नि, ब्ल्याकमेल गरे जस्तो हो, त्यही पनि दादाले ट्राई गर्छ है।
कस्तो इमोसनल हो त्यो। उता
I will try my best भन न।
अनि
दादाले उहाँ कहाँ आएको रे त्यो डेमिसल पछाडिको होइन, डेमिसल पछाडिको उतापट्टिको के अब गुप्तेश्वर गुफाको त ठाडै उकालो दादाले कसरी बोकेर क्लचे दिदीलाई त सम्झाएन हौ।
Don't worry.
सम्झिछु।
अनि
र यसरी हामीलाई चाहिँ हिँडेर गयो भने चाहिँ होइन लगभग कति भनेको
मैले
क्यान्डी त नि हो
थिएँ 1,
त यो ठाडो उकालो देखेपछि त मेरो भाइलाई एकदम मिस गरिरहेको छु।
ल त्यो कुरा नि हो। र त्यो अङ्कलले भनेको चाहिँ होइन,
आइफोन 17 आउँछ भनेर मक्ख पारे जस्तो लाग्यो मलाई।
र हिजोको भ्लगमा देख्नु भयो भने त्यो पनि त्यस्तै थियो है। र त्यो कुरोलाई छोडिदिउँ। र यो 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 बाटो जाने छ नि जुन होइन, र यो चाहिँ ठ्याक्कै हामीलाई चाहिँ 1 hour 1 hour 1 hour and half time जति लाउँछ। र ठ्याक्कै यो सिन, यो भ्यू हेर्दा चाहिँ होइन घोरे पानी पुनिलको याद आयो क्या मलाई चाहिँ।
हो, तर साउन्ड के क्या दामी हुन्छ नि है, यसो सुनिरह जस्तो वाला।
र यो मेलको पनि छुट्टै कथा रहेछ होइन। यहाँको एउटा साउधनी रहेछ, त्यो चाहिँ यहाँले बाहिर गएछ। अनि त्यो बाजेले ल्याएको थियो त अघि होइन,
हिँड्दा हिँड्दा
त्यो बाजेले ल्याएको यो पिठो छ नि, अब यहाँ सबजना मान्छेहरूले यसरी नै छोडिदिने रहेछ के होइन, यसरी नै छोडिदिने। अब यहाँ घान हालेर गएछ होइन, अब उसलाई थाहा हुन्छ अरे क्या अन्दाजी होइन, ल यति टाइममा चाहिँ भ्याइन्छ त्यो है भनेपछि चाहिँ ऊ आएर अनि अरू घान हालेर जाने रहेछ। यहाँ चाहिँ मेसिन पनि छ अरे, तर मान्छेहरूले मेसिन युज गर्दैन अरे, किनकि होइन मिठो पनि हुँदैन अरे र अलिक थोरै पनि आउँछ अरे, यहाँ चाहिँ धेरै आउँछ अरे। र यो चाहिँ होइन बिहाइन्ड the cinema भएको कुराहरू हो बाजेसँग, त्यही नै हो। अब हामी चाहिँ हल्का चल्दिएको। ल केटा टाइमको साउको रिभ्यू आयो यार, नपाइकन कस्तो अरे, कस्तो भनिदेऊ न दुई शब्द। दामी रे। ल let me check a view, let me check a view mate.
खतरा खै हेर,
ओए
कस्तो माथि नै हेर्नु पर्ने, टोपी नै खस्न खस्छ जस्तो लाग्यो टोपी नि।
डेन्जर छ यार। र साथीहरू हामी चाहिँ होइन हाफ पोइन्टको कति हुन्छ, हाफ पोइन्ट खै मलाई त थाहा भएन केही पनि। र हामी चाहिँ यो हाउसमा आएको छौँ क्या अरे। र यहाँ के लेखिया भन्दाखेरि नार्चेङ झन्द्रामा चाहिँ त्यति मिन्स भयो भने जान नि हुन्न अरे, जुठो पऱ्यो भने नि जान हुन्न अरे। भनेपछि यो अलिकति रिलिजियस भगवान्प्रति के होला जस्तो लाग्यो। र हाम्रो जनताहरू यहाँ छन्, के भन्न चाहन्छौ अहिलेको क्षणलाई?
केही भन्नु।
ल के भन्न चाहन्नन् रे। यताको सिन फेरि बाबा हेर्नु त, ए मक्खन छ।
तर ठाउँ त दामी हो है, मलाई के गर्ने 3-4 घन्टा टाइम भयो त जसरी पनि जान हुन्थ्यो।
र के भन्न चाहन्छौ यो
ट्याब्लेट खाएर हामी एनर्जी बुस्ट गर्दैछौँ।
ए कस्तो ट्याब्लेट हो यो यहाँ मामा?
लागु पदार्थ क्या तिमीले खायो
चिया पिउनेहरूले खाने
ऊ चाहिँ एकदम ट्यापे हो है, कहिले एक अन्डा खान्छ, कहिले ट्याब्लेट खान्छ, होक्का खान्छ, कहिले होक्का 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 खान्छ,
हुक्का हुक्का
हुक्का भनेर।
होक्का होक्का।
लौ न खाऊ छिटो,
उसलाई र माइला दाइलाई होक्का खुवाउन कता लाने होला, होक्का खान जापानको माइला दाइलाई।
उता पोखरामा अब आज बेलुका त हुक्का तान्ने रे,
लौ न यो खाऊ पहिला ट्राई गर।
ल ल ल हामी चाहिँ यो ट्याब्लेट खाइदिन्छौँ।
आज बेलुका हुक्का तान्ने रे नानीले।
पोखरा गएर हुक्का खाने हो सिसा मिन्ट फ्लेभरको। You wanna try?
गाई मिठाई रहेछ, गाई मिठाई।
You wanna try?
यताको भ्यू नि डेन्जर छ यार।
खाऊ
एउटा कुरा के आयो भन्दाखेरि दिजु ग्याङहरू सकेन त्यहीँ बस्यो होइन। हामी चाहिँ अब यी ब्रदर्सहरू चाहिँ हामी जान लागेको छौँ र जान पनि हामी एकदम चाँडै जान्छौँ चाँडै आउँछौँ। र त्यो दाना दाइले चाहिँ जानै पर्छ रेकमेन्डेड गर्नुभएको थियो कि, त्यही भएर जान लागेको हामी चाहिँ। र यहाँ चाहिँ हल्कै यस्तो नोटिसहरू लेखिदिएछ भ्यू बाबा क्यामेरामा बरु त्यस्तो दामी देखिएन है, रियलमा त्यस्तो दामी छ यार यो। ल केटा हामी भुल्दैनौँ, हामी डाइरेक्ट माथि गएर देखाउँछौँ तिमीहरूलाई। ऊ त पहाडको चोटीमा पुग्न हामीलाई। दादा चाहिँ हुन नसकेको लाउरे पनि हो, तर बुढो भएछु म चाहिँ होइन, चाँडै थाक्न थालेछु। र गाडी घोडा पनि मैले धेरै स्पिड कुदाउन नसक्ने रहेछु, किनकि रेस्पोन्सिबल भएपछि चाहिँ नसकिँदो रहेछ क्या। त्यो भएर कता कता मिममा त देखेको थिएँ कि, त्यो मिमको कुराहरू पनि सत्य हुन्छ कहिलेकाहीँ। यहाँको भ्यू हेर्नु ल ल ल हामी माथि गएर भेट्छौँ अब। र साथीहरू यो चाहिँ इन्ट्री पोइन्ट होला है।
हजुर,
यो चाहिँ लगभग प्रतीक्षालय जस्तो रहेछ, पानी पऱ्यो भने बस्नको लागि होला पक्कै नै।
उहाँसम्म होला नि, मन्दिर जस्तो।
उहाँ अझै हो त्यहाँ जानलाई। ल फ्यु मोर स्टेप्स टु गो, जाम जाम यार। ल केटा हल्का रिल्स हान्छौँ यहाँ अनि भेटौँ ल।
म नि हिँडौँ है,
र साथीहरू अहिले हामी चाहिँ होइन झर्नाको लास्टै नजिक आछौँ। पानीले पनि हान्न थाले है, यी भिजेका शरीर अलिअलि। ओहो ए म चस्मा फुकाले यार, लास्टै अनरियलिस्टिक छ। ए र गाइस यहाँ त धनियाँ त हावा खावा आउँदो रहेछ यी, यहाँ पनि धनियाँ है। यो सब पिस्नु छोयो भने यस्तो बोल्छ कि चिन्न पर्छ है सब कुराहरू।
पानीले भिजाउन थाल्यो यहाँ त। ओए कडा, ओए क्या खतरा,
ए केटा हो, ए इन्द्रेणी इन्द्रेणी, ए रुप्सेको बाउ केटा हो, झर्नामा रुप्सेको बाउ।
ओए
ए यस्तो दामी, ए यस्तोमा त केटा हो आउनै पर्छ, मस्ट रिकमेन्डेड। ल म सु हानिदिन्छु रोनाल्डोको, अनि त्यहाँदेखि बिदा गरिदिन्छु। 1 2 3। र साथीहरू हामी झर्नामा हल्का फोटोसुट रिल होइन नेचरको रियल इन्जोयमेन्ट लिएर हामी फर्किँदैछौँ। कस्तो लाग्यो?
लास्ट भ्यू
कस्तो लाग्यो?
दामी, लास्टै दामी।
लास्ट चाहिँ हामी है, लास्ट चाहिँ सोचेको पनि थिइनँ यस्तो दामी छ भनेर।
क्यामेराले जस्टिसै गर्दैन होला सायद है।
क्यामेरा काम छैन यो भ्यूको लागि, जज गर्नको लागि, खिच्नको लागि पनि। ल लास्ट भ्यू यो है। अब हामीले बिदाई गर्दैछौँ, बाई बाई। र यहाँ मान्छेहरू चाहिँ होइन अलिअलि आउनुभयो, हामी त हामीहरू मात्रै हुन्छौँ जस्तो लाग्छ, तर अरूहरू पनि आयो होइन। तर जस पपुलरै छ यो चाहिँ होइन, धेरै मान्छेलाई थाहा नभयो होला, अलि कमैले थाहा होला मुस्ताङ आउनुलाई यो पनि जानुपर्छ है भनेर।
पपुलरै छ ठाउँ।
सो यो चाहिँ छुटाउँदै नछुटाउनु, आउनुभयो भने यदि म चाहिँ एकदम रेकमेन्ड गर्छु यार। र यो सिजन भएर पनि होला है यस्तो राम्रो भएको, सिजन भएर नि हो के। ल अब हामी सिधै दिदीहरू खान्छौँ। अब धेरै टाइम त भएन है, कति भयो हामी आएको?
हामी भयो 10-15 मिनट,
10-15 मिनट भयो। ल ल साथीहरू हामी चाहिँ अहिले होइन
हामी 5 मिनटमा आइसक्यो तल।
दिदीहरू बसेको ठाउँमा त्यहाँ आइपुगेका छौँ। र सायद दिदीहरू गयो होला यार। र मेरो कपडा चाहिँ यहीँ रहेछ, कपडा सपडा लाउँछु अनि त्यहाँदेखि जान्छु। इस्त्री गर्ने ल्याएको थिएँ क्यारे, यहाँ टाँदिन हुन्थ्यो किनकि दादा आहा है भनेर थाहा हुन्थ्यो नि त। तर दादासँग भिडियो प्रुफ छ, मैले एक्सपिरियन्स दिएँ होइन, त्यो वाटरको एकदम दामी छ होइन। अब चाहिँ हामी तातो पानीतिर जान्छौँ होला। दिदीहरू गइसके। यो भ्यू यस्तो दामी छ कि हिमाली मक्खन छ यार ठाउँ चाहिँ। यदि हजुरहरू होइन मुस्ताङको यात्रा गरिरहनु भयो भने प्लिज यो चाहिँ छुट्याउँदै नछुटाउनु होइन। है मैले रमाइलोको तालाङ के के भने होइन, अन्डर डग होइन, अब के के यस्तै के के भने होइन, कहिले राम्रो भने कहिले के के भने, अब हडबडमा भयो त्यो गल्तीहरू। त्यही नै हो, ठाउँ एकदम दामी छ, अलिअलि अफरोड छ क्यारे, अब पिच गर्छ होला छिटै नै। त्यही नै हो। अब दिदीहरू तल हामी तल गएर भेट्छौँ। र साथीहरू अहिले चाहिँ हामी दिदीहरू भएको ठाउँमा आएको छौँ होइन। अब दिदीहरूले त देखेनन् क्यारे कस्तो छ भनेर।
भर्खर हामी तल आएको।
आधी बाटो पुगिसकेको रहेछ नि।
आधी बाटो भन्थ्यो साथीले पनि।
पानी हेर्नु
र अब हामी दिदीहरूलाई फोटो भिडियो देखाउँछौँ, जान नसके नि अब रियाक्सन लिन्छौँ
रमाइलो छ,
दामी छ हो।
कस्तो छ भनेर। साथीहरू म हजुरहरूलाई एउटा कुरो देखाउन चाहन्छु। यो पानीको जुन फोर्स छ नि होइन, यो कहाँ जान्छ होला त?
अनि गेस यो पानी यहाँ स्टोर भयो है, उताडि आएर नाली जस्तो हेरी यहाँबाट होइन पाइपमा लगाएको छ। अब यो त मैले अघि नै भनिसकेँ होइन। अब मेल घट्टा कस्तो छ भनेर म देखाउँछु, अहिले खुलिया रहेछ। हो हजुरले हो दिदी चलाउने हो?
हजुर
हजुरले चलाउने हो? हो डेन्जर रहेछ त।
डेन्जर भयो।
अँ मलाई त दामी लाग्यो, पहिलो पटक देखेको के मैले त यो। कति
निकै जसो मान्छेलाई पहिलाचोटि देखे हुनुहुन्छ।
हजुर यो कति समय लाग्छ यति पिन्न? अब
लाग्छ नि बाबु, एक घन्टामा बल्ल तिन पाती सिक्छ।
1 घन्टामा 3 पाथी?
यी स्वास्थ्यको लागि राम्रो अर्ग्यानिक पिठो भन्ने पनि ढिलो हुन्छ नि।
हो हजुर अँ। हो कतिको धुलो बनाउँछ?
यो त सौसा बनाउनु मिल्छ,
हल्का। हो
मसला बनाउनु नि मिल्छ, कुखुरालाई दाना बनाउनु मिल्छ, दाल बनाउनु मिल्छ, मसिनो सस्तो गरेर मिल्छ।
ए कसरी सेट गर्नुहुन्छ त्यो चाहिँ?
त्यो यो काठी हुन्छ, तपाईँहरूको बाहिरको छ त्यो काठी हुन्छ।
त्यो काठले हो सेट गर्ने?
हजुर हजुर।
त्यो काठले हो सेट गर्ने? ए अब यो घट्टाको बारेमा हामीले नजानेको कुराहरू के के छ यसो भन्न मिल्ने?
यो घटको बारेमा के हो नि बाबु, अब यो पुरानो संस्कृति भयो, दिदे बाजेको संस्कृति, दिदे बाजेको गहना भयो नि त, यसलाई जोगाएर राखौँ भनेर बनाएको।
हजुर
अनि थोरै जस्तो मान्छेले पहिला देखेको चाहिँ आज भोलि देख्नु पाइयो खुसी लाग्यो भन्नुहुन्छ, कसै मान्छेले किताबमा देखेको चाहिँ आज प्रत्यक्ष देख्नु पाइयो भनेर खुसी हुनुहुन्छ।
हजुर हो त्यो त
यो पुरानो संस्कृति
जोगाइराख्नु पर्छ यो चाहिँ।
भन्ने मलाई लाग्छ, त्यही पनि गरेको छु।
ए के के पिन्नुहुन्छ यहाँ चाहिँ?
हजुर पिन्नु त सबै मिल्छ नि बाबु, पिठो त सबैको बनाउँछ, गहुँ कोदो मकै जौ फापर सबैको बनाउँछ, सातु बनाउँछ, अनि धान फुक्दै फुक्टाउँदैन, त्यो त लेप पनि बनाउँछ।
के के पिन्छ? ए ए त्यही त एकदम राम्रो लाग्यो मलाई चाहिँ, पहिलो पटक देखेको यो। हो
राम्रो मान्नु पनि पर्यो, आफ्नो दिदे बाजेको संस्कृति नि त नि त।
हजुर यो चाहिँ धेरै अहिले उसले भुल्न लागिसक्यो नि त होइन, अब हामी जस्तोलाई थाहा नै छैन, त्यही भएर। र साथीहरू होइन मैले चाहिँ दिदीलाई फोटो पनि देखाइसकेँ। अब कस्तो लाग्यो त दिदीलाई? अब अनेस्ट रियाक्सन हामी दिदीको लिन्छौँ है त। कस्तो लाग्यो दिदी?
बबाल यार, त्यो रुप्से त केही होइन, कस्तो रिग्रेट भइरह। बिहान उठेर हेर 6 बजी उठेर आ भयो, के गर्नु है भन्न त भन्छ नि बिचरा साथीले त। दामी उता भ्यू पनि त्यस्तै, झर्ना त झन् कुरै नगर।
अलिकति गल्ती हाम्रो भयो है।
म त सुरुमा त गफ हाने होला, अझ इन्द्रेणी नि कहाँको इन्द्रेणी आउँछ सोचिरहेको त। आमा
ए लास्ट चाहिँ इपिक थियो सिन चाहिँ है। मुस्ताङ आयो भने चाहिँ होइन
कसैले पनि छोड्न भएन यो चाहिँ। म त अब कुनै बेला फेरि नेक्स्ट टाइम अब बाइचान्स यता अब साथीहरूकोमा आइछु भने एक दिन छुट्याएर भने नि जसरी भने
यसकै लागि होइन जान्छु।
यहाँ चाहिँ पुग्छु भन्ने सोचेको छु।
ल ठिक छ, दिदीको रियाक्सन त भयो। अब अर्को दिदीको रियाक्सन कस्तो लाग्यो दिदीलाई?
रिग्रेट लाग्यो, कस्तो लाग्ने नगएर।
रिग्रेट लाग्यो?
अनि दिदी जानु नसक्ने र दिदीको साथी बस्यो, लास्टमा जानु गएर आउनु पर्ने रहेछ भयो।
ए
तिनीहरूको फोटो हेरेर यार।
ल दिदीको रियाक्सन नि त्यो थियो। र यो मकै चाहिँ होइन सबैभन्दा पहिला सुकाउँदो रहेछ कि यसरी। मलाई यो कुरा नि एकदम दामी लाग्यो यार, किनकि हाम्रो कल्चरहरू होइन अझै पनि बचाइराख्यो मान्छेहरूले।
पानी अब
ल अब हामी चाहिँ तातो पानीतिर लाग्छौँ के अरे यहाँभरि।
यो त देखिरहेको छ कि मान्छे तातो पानी त्यो त के मान्छे
अब त्यही नै हो ल चल्दिएको। साथीहरू अहिले हामी कहीँ पुग्यौँ
हामी तातो पानी
र यहाँ मान्छेहरू चाहिँ एकदम धेरै भिडभाड छ। हामी एकछिन भित्र जान्छौँ।
क्या चिल पारामा पुरै खाँदै डुब्दै बिच टाइपको भाइब।
अन्त नि बिच जस्तो भाइब्स आहा है। मलाई त चिसोले अहिलेले क्याक्टुक पारिदियो एकैछिन।
तिमी
हिरो बनाएको थिएँ भेष फुकालेर, अगाडिको यति त कस्तो करकर्ती खा अहिले त।
कोठाको चाबी कहाँ?
खै मैले पाएन, तपाईँले राख्नु भयो होला।
र त्यो कुरा छोडिदिउँ, यहाँ कति पर्छ प्राइस के छ होइन। अब यो चाहिँ तातो पानी एक होटेल हट स्प्रिङ इन, यहाँ माथि चाहिँ सायद तातो पानीको खानी होला होइन, कतैबाट आएको होला।
अनि
यहाँनिर चाहिँ मान्छेहरूले होइन अब स्टेसन स्टेसन वाइज तातो पानी छ। यहाँ एउटा हो, अनि अर्को उतातिर पनि छ के, अर्को उतातिर भएको चाहिँ अब त्यो होटेल छ एउटा ठुलो, त्यो नै हो।
नुहाउने हो र को को नुहाउने हो र? दिदी नुहाउने हो र?
अब यहाँ हेरौँ जामभित्र कस्तो छ त। ए धन्न चिप्लेको। साथीहरू हामी चाहिँ यहाँ अगाडि आयौँ क्यारे, र यहाँ देख्न सक्नुहुन्छ 150 रुपियाँ अरे।
स्पेसिफाई छ हट वाटर लगेको छ यहाँ मिनरल्सहरू।
Opening time 6 to 9 PM रहेछ।
मिनरल्सहरू के क्याल्सियम आयन, पोटासियम आयनहरू कति कति ग्राम छ भनेर
ओए मैले त अँ भने यार, यो त देखेकै थिइनँ। सब एकुरेट होला त।
हुन पर्ने हो।
ओए ल ल ल केटा, यहाँ स्टिकर टाँस्ने ठाउँ नि रहेछ।
प्लेस not to be miss है।
मिस ओए मुक्तिनाथ 73 किलोमिटर रहेछ। ल यो चाहिँ मिस हुनु भएन अरे। ल केटा दादाले यहाँ एउटै स्टिकर टाँसिदिन्छ नि आउँछ।
यस्तो घाम छ।
ल गाइज, अरूहरू चाहिँ भित्र तातो पानीमा आउनु भएको छैन, मलाई चाहिँ ट्राई गर्नलाई म भित्र आएको। 50 रुपिस पर पर्सन रे टिकट चाहिँ। हेरौँ है कहाँबाट हो, उताबाट पनि जान मिल्ने रहेछ। गाइज हेर्नु सक्नु कतिजना मान्छेहरू हुनुहुन्छ यहाँ। हामी चाहिँ अब एकदम त्यो माथि पहाडमा गएको भएर चाहिँ गर्मी भयो, अनि त्यही भएर ननुहाउने रे दिदीहरू पनि। हेरौँ है, त्यही हो, नर्मलै छ तातो त। Oh my God, तर यो गर्मी छ, अहिले मैले झन् भित्र पर्न लाग्छु। ठिकै छ। हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरू कति धेरै हुनुहुन्छ।
ल साथीहरू, हामी चाहिँ तातो पानीमा डुब्न पाएनौँ, रिग्रेट भयो अहिले चाहिँ।
रिग्रेट भइरह है, रिग्रेट भइरह। बिहान किन ढिलोसम्म सुतिराख्यो भनेर भन न, म त त्यत्रो भनेको थिएँ त,
त्यही त के, अब बिहानभरि सुतियो, अहिले यस्तो चर्को घाम लाग्छ टन्टलपुरे।
साथीहरू मानेन।
अब चिसो पानी बाहिर राख्यो भने तात्ला जस्तो छ अहिले। र अघि मैले भ्लग बनाउनु दिएको थिएँ क्यारे, हामीलाई जान दिएन। उसले बनाएको थियो, के के बनायो के गर्यो, अब उसले नै दियो होला रियाक्सन हनेस, नत्र दादाले दिन्छ हनेस। त्यही नै हो। अब जान्छौँ गएर अब ढेँडो र मासु भात के के खाने भने खान, त्यही नै खान्छौँ। डुब्न पाइएन यहाँ चाहिँ, आएर लोमाङथाङ र तातो पानी यो दुइटा चाहिँ मिस भयो मुस्ताङ आएपछि। ल साथीहरू होइन, मलाई चाहिँ त्यो अघि भ्लग राम्रो गर्थेँ नि होइन, ट्याक्क बनाइहाल्यो एकैछिन त्यो चिसोले। ए औडा बनाए होइन, यति भएको त करकर्ती खा। र हाम्रो दाइको अफिस चाहिँ यही भयो होइन, र अगाडिको होटेल छ यहाँ। र हामीले चाहिँ आज ढेँडो, मकैको ढेँडो र खाने भनेको। यहाँ भित्रको इन्टेरियर चाहिँ यस्तो प्रकारको छ होइन। ल हाम्रो चाहिँ यहाँ ढेँडो आयो होइन, देख्न सक्नुहुन्छ।
Mutton. This is mutton guys. This is lentils.
mutton मकैको ढेँडो
दामी हो त है।
This is chickpea with potato, I believe.
Local होला।
Spinach. This is onion pickle.
ल
And this one is, I don't know, it's I think tomato.
तरकारीको लागि
And this is ढिँडो, ढिँडो.
र धेरैजनाले होइन कोदोको ढेँडो देखायो होला, तर यो मकैको ढेँडो यो चाहिँ लोकल।
यो त मकैको पनको सेतो, तर हाम्रो चितवनमा त अब अरू ठाउँमा चाहिँ अरेन्ज कलरको हुन्छ है, अरेन्ज कलरको हुन्छ। यहाँ चाहिँ व्हाइट रहेछ।
ल यहाँ चाहिँ 1 2 3 4 5 6 6 डिफ्रेन्ट आइटम आएको छ होइन। अब मेरो र दिदीको मात्रै आउन बाँकी छ, अहिले खाएर पनि रिभ्यू दिन्छ।
तिमीले खान मन छ भने खाऊ न त, दिदीको र मेरो अहिले आउँछ।
तर
आइसक्यो।
ल हाम्रो पनि ठ्याक्कै आयो।
म मटन त
ल दिदीले ल्याइदिनु भयो।
मेरो चाहिँ म स्पुन दिनु न है आन्टी एउटा।
ल हाम्रो पनि आयो है, यस्तो हो यो ढेँडो चाहिँ।
नआउने
एकछिन दिदी म गर्छु नि, स्न्याप बनाउँछु।
ए ल एकजनाले खाएर रिभ्यू दिइहालौँ है त। ल दिदीबाट सुरु, हाम्रो ठुलो दिदी हुनुहुन्छ नि त यहाँ। ल
मटन त देख्दैमा दामी होला सबैको नै।
ल दिदी स्टार्ट गर्नु न र हजुरबाट। ल कस्तो
कस्तो छ दिदी?
म त सब दामी।
मिठो रहेछ।
दामी लाग्यो अरे यतातिर। ल यतातिर खाऊ त। ल टाइमको साउले खान लाग्यो है त केटा।
खान मन लाग्यो नि तिमीले टाइमको सब भने खान मन लाग्दैन रे।
त्यही त, अब दिन्न म रिभ्यू है म।
ए तर टाइमको साउ पनि एउटा नामै बन्नु, ब्रान्डै बन्ला जस्तो है।
म चाहिँ मटनको फर्स्ट बाइट लिँदैछु।
हिजोको त तिमीले के अरे
अलिक सफ्ट भएन बट टेस्टमा
भएन होला है, दामी छ हिजोको तिमीले।
ल ठिक छ होइन। अब अरू अरू ठाउँमा चाहिँ जम्मा 3-4वटा चौरा दिएको थियो, त्यत्रो धेरै ठाउँमा बसेर खाँदा यहाँ चाहिँ बोटुको भोलि भोलि हो कि। यो कुरा चाहिँ मलाई एकदम दामी लाग्यो र यो ठाउँमा चाहिँ आउनै पर्छ है केटा।
यहाँ तिम्रो दिदीको
मैले त खाएको छैन क्या अरे, म त रिभ्यू दिइहाल्छु। र टाइमको साउले रिभ्यू के हो
के अरे
होइन।
नदिने? ल यता हाम्रो दिजूको ल रिभ्यू ल
पुरा यहाँ
मिठो छ।
मिठो हो। ल केटा दादाले रिभ्यू दिन्छ अब, दादाले खाएर टक्क लाएर।
तरकारी पनि यस्तो मिठो हो कि
ल फर्स्टमा खानुभन्दा पहिला दालमा कि झोलमा हात डुबाउनु पर्छ है, कसैलाई थाहा छैन भने, किनकि टाँसिन्न के। यसरी एउटा सानो लिने। अब first let me go with the हुन्छ नि मिट करी के,
यस्तो बबाल छ।
मटन करी
मासु त ए
हामीले घरमा नि यस्तो मिठो बनाएर पकाएर खान्न है,
मक्खन छ यार।
लास्टै दामी लाग्छ कि मलाई नि।
दाल चाहिँ जिम्बु हालेको पनि नेपाली यहाँ चाहिँ
तरकारी हेर न, तरकारी
तरकारी एकदम फ्रेस फ्रेस छ यार, खाँदै चाल पाएन।
हामीले चाहिँ नचल्पाएको होला,
साग नै फ्रेस नै छ।
फ्रेस त सबै फ्रेस हो, कसले कसरी
तर एकदम युनिक चाहिँ मलाई यो ढेँडोको कलर चाहिँ लाग्यो, लोकल भएर होला है।
ए यो अचार हे मुलाको यस्तो बेस्ट छ।
ए अघि हामी दिदी त्यो नर्सिङको हो कि के झर्ना अरे, त्यहाँ जाँदा सेतो सेतो मकै सुकाएको देखेको थिएँ कि, ए सेतो मकै
ल केटा यदि यो दानामा आहा भने होइन, यदि तिमीहरू दानामा आहा भने होइन, अब ठ्याक्कै यो के पावर
सबस्टेसन।
Sub station, दाना
substation.
सब स्टेसन, दाना सब स्टेसनको ठ्याक्क ओपोजिट
सब स्टेसन गेटको ठ्याक्कै अगाडि।
ठ्याक्कै होइन,
सब्सटिट्युसन भन्नु न नत्र।
त्यसमा आओ यस्तो मिठो हो कि जर्नीभरिको best 10 out of 10, no complain, no compromise in quality.
आज हिँडेकोमा सबभन्दा खाना बेस्ट आजको है।
ल र केटा ढेँडो यति मिठो थियो कि मिठो छ।
यता हेर न,
दादाले फेरि सेकेन्ड लट थपेको छ। यहाँ के भयो यार?
सेकेन्ड होइन तिम्रो त थर्ड लट हो।
त्यहाँ कतै टोकिदियो ट्रिपमा है।
नानीको भाग पनि खाएन आज।
ए अँ यार,
तिमीले त मेरो भागबाट नि दिएको थियौ नि,
अँ मैले चाहिँ 3 चोटि खाइसकेँ ढेँडो।
यस्तो दामी है, आजसम्म यति मिठो
त्यो अचार खाउँ।
मुस्ताङभरिको जर्नीमा यो चाहिँ खतरा लाग्यो है।
होइन, आजसम्म हिँडेको भरिमा यो ढेँडो र यो मासु र उस त है
ल
बाबालाई छ।
बाबाले
अनबिलिभेबल। म चाहिँ अहिले हुन्छ दिदी, हजुर हुन्छ।
हुन्छ के के अरे के
ग्रेभीमा नि नो कम्प्रोमाइज है, अरूमा त यति दिन्थ्यो। ए
यो त यहाँ साथीले भनेर ल अब तिम्रो छुट्टै तरिकाले आउँदाखेरि कहाँ पाउँछ यसरी त्यो पनि।
यहाँ त लास्टै खतरा।
अब नानी भएर होला नि नानी होइन।
र यो चाहिँ होइन स्पोन्सर भएको चाहिँ हाम्रो दिदीको साथीबाट है, जुन चाहिँ हिजोको भ्लगमा देख्नुभयो होला हजुरहरूले।
अहिले त्यो
कस्तो लाग्यो मेरो साथी,
साथी एकदम दामी है, स्पेसली नेवार र गुरुङ साथी जिन्दगीमा बनाउनु नै पर्ने।
दिदीका साथीहरू
सबै नेवार फेरि होइन है, सबै नेवार हुँदैन त्यस्तो फेरि, एकदम रियर हुन्छन् नेवारहरू।
छुट्टै कहानी छ क्या त।
ए यताखेरि हाम्रो दिजूको छुट्टै कहानी, छुट्टै संसार छ र त संसारमा
All Newar are not same है।
होइन कि यार।
म पनि छु।
यता हेर न, त्यो पनि खसीको मासु त लास्टै दामी हो है।
लास्टै सच छ। ल केटा मेरो ढेँडो सेलाइ म खाइहालेँ यार, चिचिसो भएछ, चार्ज नै होइन। ल केटा मैले यहाँ स्टिकर पनि टाँसिसकेको छु होइन मेरो। र हामी पनि यहाँ आएको थियो भन्ने एउटा सम्झना, एउटा मिठो सम्झना भयो र दिदीले हामीलाई मिठो खाना पनि दिनुभयो।
बिचरा बिचरा पे गर्छु भन्ने दिदी दाई स्पेसली thank you गर्नु मेरो साथीलाई,
कसले बनाउनु भयो एकदम thank you, र दिदीको साथीलाई पनि एकदम thank you.
मेरो साथीलाई पनि।
मलाई एकदम चल्न नि मन लागेन, सुतम सुतम जस्तो बनाएको, यत्रो खाएको खाना नि वाइल्ड खाएँ, 5 चोटि ढेँडो,
यो बोतलमा पानी भरौँ न,
के गरे पोखरा पुग्नु छ पागल।
5 चोटि ढेँडो, 3 चोटि ग्रेभी,
सानो लिएर जान्छ नि, मर्दैन फेरि।
भयो नि होला नि।
अर्को मिनरल वाटर छैन हामीसँग, अरू खोइ पानीको बोतल खाले हो,
अनि अरू के के खाएँ के के यादै भएन। र मेरो चाहिँ चार्ज पनि भ्याउन लाग्यो यार, अलमोस्ट
खै अविनाश।
त्यसमा भरौँ न।
3मा आहा। साथीहरू हाम्रो मुस्ताङ ट्रिप अलमोस्ट इन्ड हुन लागेको छ अब चाहिँ, र इन्डै जस्तो भनिदिउँ। र अहिले कति बजेको छ?
2:40।
यहाँमा 2:45 भइसक्यो।
र 2:40 भयो। आजको प्लान के छ?
आजको प्लान खासमा कुसमा गएर त क्लिफमा गएर बन्जी जम्पिङ हान्ने एकदम रहर छ है। होप त्यो सक्सेस हुन्छ कि, अब त्यही आशामा हिँडिरहेछौँ।
ल ठिक छ। ढेँडो चाहिँ डेन्जर मिठो थियो, वाइल्ड वाइल्ड थियो, वाइल्ड मिठो।
के ठिक छ?
के कुरालाई कता कता
यहाँ आयो भने चाहिँ भिजिट गर्नुपर्ने मेन, मैले हजारचोटि भनिसकेँ होला यो।
कोही जानु न बस्नु अनि
ल अब हामी चाहिँ कता हुन्छ कुन्नी, कुस्मा हुन्छ कि बागलुङ हुन्छ, अब कता बस्छ थाहा छैन।
म आउँछु, तिमी त्यहाँ बस अब है, म त्यहाँ
ल अहिले कता जान्छ केटा त्यतै भेटौँ ल। बिच बिचमा केही इन्ट्रेस्टिङ भयो भने देखाउँला, नत्र भए
यताबाट झोला टिपेर आऊ है।
सिधै बेनीबाट भेटौँ ल। र केटा मुस्ताङ आयो भने चाहिँ एउटा आपत छ है। के आपत भन्दाखेरि ठुलो गाडी र सानो गाडी एउटै बाटोबाट छिर्दैन के, लास्टै आपत छ। ल हेर न, अब यहाँ चाहिँ अब गाडी उ भएको कारणले चाहिँ लास्ट गाह्रो भयो कि छिर्न। ए दुईवटा गाडी आयो भने इम्पोसिबल, यहाँ मात्र होइन कि बिहान पनि यस्तै भइसक्यो के। अब ए केटा औडा भयो कि अब सुई केटा ठुलो गाडीहरूलाई चाहिँ लास्टै औडा भएछ कि, छिर्दै छिर्दैन। सडक रहेछ त अगाडि। ल केटा माथिबाट पनि पानी चुहिएको तिमीहरूले देख्यो कि देखे होइन कुन्नी होइन। ए डर लाउँछ यार हिँड्न यस्ता अनि कसम सडक छ यार ठुल्ठुलो। ए लास्ट औडा केटा। ल केटा मुस्ताङ आउन चाहन्छौ भने हेर्नै पर्ने रोड। ल हेर दुईटा गाडी छिर्दैन है, त्यही माथि टडकहरू त ए चाइना बोर्डरबाट यस्तै आएको के, डेन्जर धेरै। हामी लोमाङथाङ नगएको कारण पनि टडकले गरेर हो कि बाटो सब बिगारिदियो अरे, त्यो भएर केटा ल बाटो चाहिँ वाइल्ड बिग्रियो यार, बिग्रेको पनि छ। अनि यस्तो ठुलो गाडीहरू छिर्दैन मेनली, लास्ट समस्या त्यहाँनिर एकदम ठुलो। ए सबलाई आपत पर्छ कि यहाँ चाहिँ यस्ता के। ल केटा अगाडि जान्छु म अब एकछिन यसो त्यहाँ अगाडि गएर कुरौँ ल पुलतिर। ल केटा हो हामी घुमिफिरी मालढुङ्गामा आइपुगेछौँ। र दादाको यो हालत चाहिँ सब रोडले गरेर हो।
के को मालढुङ्गा हो र यो?
कुस्मा मालढुङ्गा होइन देखियो हो त
रातो पुल म्याग्दी।
हो रहेछ मालढुङ्गा।
मालढुङ्गा हो।
ए हो
ल केटा मलाई थाहा है यहाँ चाहिँ।
पुरै आमा हो।
अब यता चाहिँ दादाको इलाका हो।
यहाँ देखाउन, यहाँ यता यता मेरो जुत्ता,
ल
र यो चाहिँ मेरो यस्तो हुलिया
यहाँ जुत्ता बचाएको।
र ढाड एकदम दुखे आज चाहिँ। म सबसे पहिला मुख धुन चाहन्छु गएर अनि बल्ल केही खान चाहन्छु।
होइन, जुम गरेर देखाउन त्यो
सबको हालत एकदम नाजुक छ।
दसैँको टिका, दसैँको टिका हेर त फोहोर यस्तो।
ल सरकारले चाहिँ यो मुस्ताङ जाने बाटो बनाउनु पर्यो, नत्र भए म मेरो पैसाले बनाउँछु।
यता हेर न, यता
जुत्ताको हालत।
हेर न, जुत्ता र उसको हातमा पेन्ट पेन्ट यस्तो।
म त थर्ड क्लास बाजु म त ज्याकेटहरू नि।
ल ल केटा रेड बुल चेस, ल इनर्जी ड्रिङ्क,
म्याग्दी कहाँनिर हो?
त्यो बागलुङ
रिफ्रेसमेन्ट।
ल रिफ्रेसमेन्ट जुस।
आफैले देखाउनु पर्छ।
ल साथीहरू अब हामी कहाँ जाने भयो अरे?
हामी बागलुङ।
ओए बागलुङ, बागलुङ कालिका। अब बागलुङ गएर अब हामी फ्रेस फ्रेस भएर निस्किन्छौँ। लास्ट चाहिँ धुवा धुलो प्रदूषण भएको छ। ल ड्राइभरजी जाम। ल केटा हामीलाई बागलुङले स्वागत गरिसक्यो। Welcome to Baglung. बागलुङको हावा चल्न थालिसक्यो है, अलिअलि चले हा। अब कस्तो हावा चल्छ त? यो गेट छिरेपछि थाहा हुन्छ। ए ल बागलुङै हावा चल्न लाग्यो। ए सही हो Baglung. We are coming and let's explore Baglung in our very unique way. Let's go Baglung.
के दिनु
ल केटा हामी चाहिँ होइन बस्यौँ यहाँ। ल केटा हामी बसेको होटेल चाहिँ आज यही हो क्या अरे बागलुङको। र होटेल पनि हेर्दा चाहिँ अलिक ठिकै ठिकै राम्रो राम्रो टाइपकै छ क्या अरे। ल हाम्रो दिदी झुला खेल्न आउनुभएको छ। कस्तो भयो ओभरअल ट्रिप?
ओभरअल ट्रिप दामी, रमाइलो भयो।
हो। र यो मुस्ताङ घुम्दाखेरि चाहिँ होइन मेमोरेबल हजुरले कुन लाग्यो?
मेमोरेबल, सबै मेमोरेबल नि।
हो र?
सबसे दामी। अनि नाइटको कुरा गर्दाखेरि चाहिँ माथि मुक्तिनाथ है, खानाको कुरा गर्दाखेरि चाहिँ आजको दानाको मकैको के अरे ढेँडो, मकैको ढेँडो खसीको मासु, त्यत्तिको मिठो काहीँ खाइएको थिएन।
बिल्कुल। दाना बेस्ट हो यार केटा।
अनि त्यसपछि बेलुका यसो सरेर डुल्नको लागि चाहिँ मार्फा, अनि त्यस पछाडि चाहिँ त्यस्तो सबै ओभरअल अल भइहाल्यो।
ल केटा दिदीले छोटो मिठो रिभ्यू हान्नुभयो।
डुम्बा लेक नि दामी थियो है, कस्तो दामी
ए अन्डरडग। ल हाम्रो सरकारहरू आने यतातिर बिजुली बालेर।
टिटी लेक होला नि।
वा कस्तो राम्रो मिरर यार यहाँ,
र आज हामी कता जाँदैछौँ अब?
डुम्बा।
कस्तो राम्रो। त्यहाँ पछाडि हेर न,
ए ल ट्राइमको साबन्ध आओस् है, कडा है कडा। हामी अब कता जाँदैछौँ?
तिमीले थाहा छैन कहाँ हो।
तर यो मान्छेले गरेर आज हाम्रो हुन्छ नि प्लानै के के भयो के के।
है
नत्र खोप्रो डाँडा चढिन्थ्यो होला क्या।
I'm the boss.
हामी आज अर्को खोप्रेक डाँडा चढिन्थ्यो होइन, होका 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 तान्ने, होका तान्नेले बिगारो आज सब।
यता देखाउन, यता देखाउन, यता देखाउन। I'm the boss. हुक्का उयो अविनाशलाई हुक्का भन्न आउनु, होक्का होक्का भन्छ क्या।
होका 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 तान्ने बिगारो केटा आज।
कसरी भ्लगर भयो यार तिमी?
हक्का तान्ने भए पो नाम भन्न आउँछ त नि, तान्न नजाने सिधा हक्का आयो भनेर।
ल ल ल अब धेरै गफ भयो होइन, अब हामी निस्किनु पर्ने ठाउँहरू छ।
यहाँ त अलिक झिलिमिली जस्तो भयो।
ल ह्याप्पी तिहार भन्नु, यहाँबाट निस्किदिउँ।
किन न यसो सुत्न
कस्तो ह्याप्पी तिहार हो र।
ए
कस्तो राम्रो छ पछाडि हेर्नु न।
ओइ ओइ
खै दिदी सबिता एकचोटि एकचोटि देखाउनु अविनाश, एकचोटि
ल केटा यहाँ एकचोटि के झुला खेलिदिएको दादा यहाँ त। ए यस्तो झुला भोलि खेल्ने हो कि कुसमा गएर आज भयो।
ए खै हल्लाइदेऊ न, तिमीले पैसा तिर्छौ।
ल जाम निस्क्यौँ। ल ल केटा हामी यहाँ होटेलबाट निस्केको। यो होटेलको नाम के अरे? प्रभाको के के छ मैले पढ्न नि आएन। ल त्यहीँ पढ। हामी चाहिँ अहिले बागलुङमा हो, पञ्चकोटतिर निस्किन लाग्यो माथि। अहिले कति बज्यो? 6:30, 6:30, 6:30 बजे।
किन्ने हो कि सपिङ गर्ने हो कि नानी?
ल केटा हामी चाहिँ यहाँ बागलुङमा छौँ होइन। अब यसो फुड हन्टको लागि निस्केको यहाँ बागलुङ आएर एउटा भाइले भेटेको थियौँ। त्यो भाइले चाहिँ के भनेको थियो अरे?
3S cafe चाहिँ हामीलाई जानुपर्ने र पर्सनली रेकमेन्ड गर्यो होइन। आएको दिदीहरू चाहिँ खै कता हरायो हरायो।
ल केटा हामीले 3S cafe पनि भेटेको क्या अरे, यहीँ छ है।
तर त्यो भाइ लास्ट स्विट थियो यार, कस्तो क्युट, लाइक कोरियन जस्तै थियो, कति राम्रो थियो कति राम्रो।
र दादा फेरि राम्रो मान्छेहरूसँग मात्रै बोल्छ, नराम्रोहरूसँग बोल्दै बोल्दैन।
ए मार्यो मलाई।
र
कहाँ गयो कि तिम्रो दिदी?
त्यही नै हो। अब यहाँ जान्छौँ कि कता जान्छौँ थाहा छैन। दिदीहरू अगाडि हिँड्यो के, फास्टमा हिँड्यो, तुफानी स्पिडमा। ट्राइमको साउ फेरि अगाडि पुगे।
त्यो हेरेर खानु मन लागेन मलाई।
ल साथीहरू हामी चाहिँ अहिले कहाँ छौँ?
बागलुङको एउटा सानो स्ट्रिट फुड ट्राई गर्ने भन्दै क्याफे खोज्दा खोज्दा बल्ल एउटा क्याफे पाएको, बट त्यो ससेज हेरेर त मैले नारायणीकोसँग कम्पेयर गरेँ होइन,
10 दिन भएपछि त दुःखै भयो नि, कस्तो कुरो है।
म केही बोलिनँ। हाम्रो चितवनको नारायणीको ससेजै मिठो।
रिकमेन्ड गरेको चाहिँ दुईजनाले हो, त्यो पनि खानु ल।
होइन यार, त्यो रिकमेन्ड गरेको
लिएर आएको
Try, let
फुच्चेले हो।
उहाँ त्यो त्यत्रो छोडेर
me try guys.
यिनीहरूको क्युट र राम्रो बाबुले है,
ल ठिक छ।
क्युट र राम्रो यिनीहरूको
ल दादाले पनि ट्राई हान्छ है कस्तो है त।
बाहिर हो कि। ल राखिदियो
राम्रो रे यस्तो
ल केटा खाइदिएको।
यता ल्याउन कस्तो आफै आफै हुसुरा हो है, खानै नपाएर खाइदिनु पैसा लियो बाबु। के के खा
भोक लागेपछि
ल हाम्रो
कोदा
त्यो हेर्दा पनि खानु मन लागेन।
कोदाको मोमो आयो। ल
दुइटाको खोलिन त्यस्तै हुन्छ, भर परै हुँदैन।
यो चाहिँ कोदोको मोमो है, फर्स्ट टाइम
लागेन पुरैको
होइन है, ससेज मिठो होइन।
कोदोको मोमो अरे बागलुङमा।
सस्तो गुलियो।
कोदोको मोमो अरे बागलुङमा। कोदोको
मोमो त वाइल तातो हेर, सेलासी खानुपर्छ। ल केटा
त्यतै हिँड्छ।
आउँदै है त कस्तो फुल रिभ्यू आउँछ। यो चाहिँ के अरे, के हालेको अरे यहाँ?
दुईटा पैसाको
तर मोमो
बन्द
आएन, मलाई थाहा भएन।
चाहिँ सायद यो चटनीले गर्दा पनि टेस्टी छ, चटनी एकदम मिठो छ होइन।
बन्द बन्द।
त्यो कोदोको त्यो प्याज र अनियनकै फ्लेभर आइरहेछ। यो सरी प्याज र अनियन प्याज र अनियन र क्याबेज के बन्दा र प्याजको
ल केटा त्यतातिरको त आइहाल्यो, अब दादाले खान्छ, दादाले अब रियाक्सन पनि दिन्छ कस्तो हो।
भेजी हो नि त है। चोबा खाऊ खाउँ लोकल स्टाइलमा खाने हो क्या, लोकल स्टाइलमा खाइरहेछौँ क्या हामी।
ए मैले एउटा खाएन, जनताहरूले 4-5 वटा खाइदिइसक्यो।
खाऊ न, मिठो आयो।
के हो कपाल जस्तो यो
भोक लागेर मिठो आएर
दादाको कपाल पऱ्यो फेरि। ल केटा एउटा खाना पाएन, जनताहरूले 4-5 वटा खाइदिइसक्यो। यस्ता खाना जनताहरू।
अझै खाने
अब पुरा पुरै गर्नुपर्छ नानी।
अन्त छैन अचार खानुलाई।
हाम्रो दिदीले थोरै खानुहुन्छ अनि स्लिम हुनुहुन्छ है यता।
एकदम सबभन्दा थोरै खाने मै हो, बढी नभएर
सबैभन्दा धेरै खाने त अविनाश हो, सबैभन्दा थोरै खाने म हो।
र केटा मलाई चाहिँ यस्तो लोकल फुडहरू चाहिँ एकदम मनपर्छ है।
तैँले पनि खान्छु।
लोकल भन्नाले नि त्यस्तो गाउँघर हुन्छ नि, त्यो चाहिँ वाउ
नखाने हो।
खानु भन्नुभएको थियो, खान्छु है अहिले।
लाउँछ।
क्याफे आएर गाउँमा
यसमा कहाँ के छ र? उयो गुदी नै खस्यो।
ल केटा यहाँ मोमो सोमो
ठ्याक्कै त्यो चाहिँ अङ्किता हो, तलको दिमाग हो।
त्यो नि सही हो। ल अब हामी चाहिँ अब सेकुवा सेकुवा के के हुन्छ कता हुन्छ यसो डुल्छ। र यहाँको चाहिँ यो कोदो चाहिँ ट्राई नै गर्नुपर्ने। यति त्यो भाइले भिडियो हेरिरह हामी त्यो भाइको इच्छा हामीले पुरा गरिदियौँ। र साथीहरू हामीले चाहिँ खाइसक्यो, खाएर अब निस्किन लाग्यो। हाम्रो दिदीले चाहिँ यो छोड्या, यो यहाँ पुग्याइदिन्छौँ हामी, हरायो भनिदिन्छौँ है त के गर्छ, अनि खोज्न पठाउँछौँ हामी।
देख्छ होला हौ यता।
ल केटा ल ल केटा हाम्रो दिदीले यहाँ पे गर्दै छ क्या अरे। अब हामी निस्केको। अब यता के छ, यतातिर के अरे ससेज, ससेज होइन झिर, झिर पोलेको झिर त्यता जानु लाग्यो। गयो है गयो, खोज्न गयो, देखेन देखेन, देखे आइन है देखे आइन, आयो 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 आयो, के भन्छ है त, म हिँडे जस्तो गर्छु है त। ल साथीहरू एकदम चिसो चिसो छ बागलुङ बजार। लारा थियो र
स्कार्फ खै मेरो भनेको,
लारा आउनु भएको थियो,
तिम्रो टाउको स्कार्फ खै भनेको कि स्कार्फ
त्यसै गफ हान्ने यस्तो कपडा लाएर आह। अनि
पागल लुगा
ए
खै म खोजेको खोजेँ, मेरो खुट्टामा नसै च्याप्ने जस्तो भयो यार।
साग चाहिँ धोबी खाँदो रहेछ क्या यार, चाल चाल पाइदियो यार एकैछिन।
पागलले त्यस्तै हट्छ तिमी चोर हौ भने थाहा त अनि कतिखेर तिमी अर्कोलाई दुखाउँदिन खान्छ।
ए ल केटा यहाँ झिर झिर खान आएको छौँ हामी, के को पाउँछ के पाउँदैन थाहा छैन है। ल यहाँ चिकन कस्तो हो है, सबै हो। के को पाउँछ दाइ?
सबै पाउँछ,
सबै बफ नि पाउँछ? ए ल सही हो।
सबै पाउँछ।
हामी के आइदिउँ त,
चिकन अल्लो चिकन
चिकन त भयो। ल केटा ए दाइ यो बस्ने ठाउँ माथि पनि छ र? माथि 2 नम्बर छ अरे। ए ल केटा यो चाहिँ अन्डर डग जस्तो हो यार बागलुङको।
जाडो
ए यहाँ त बोतल बोतल हो यार सिसाको। ए हामी यो मिरर हाउस पनि जान्छौँ होला भोलि पोखरा।
तलै बसौँ न है।
ल ल ल यहाँ बस्दिने अब केटा सकेन।
मैले बाहिर बस्नु
ल केटा हामी ठाउँ खोजेर आउँछौँ यार। ल केटा हामी चाहिँ यहाँ बसिसकेका छौँ होइन।
साथी हो भन्नु पऱ्यो, केटा हो भन्नु पऱ्यो।
र यो चाहिँ भाइरलै जस्तो लाग्यो है यहाँ बस्दाखेरि, यो भाइब्सहरू होइन अलिकति हेर्दाखेरि चाहिँ। अब हामीले के के मगाखाम के के खाइन्छ होला यसो भनिदिन्न र।
हामीले चिकन मात्रै खाने, हामी दिदी बहिनी, हामी चिकन पार्टी, तिमीहरू पोर्क र बफ। हामीले जस्ट वान प्लेट चिकन सेकुवा मगाएको छौँ, हाफ पोर्क हाफ बफ होइन।
हो ल सही भन्नुभयो उहाँले चाहिँ। हामीले चाहिँ होइन बफ अनि अर्को पोर्क एक एक प्लेट के,
दिदीले
अनुहार देखिन
एक एक होइन हाफ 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 गरेर एक मगाएको छौँ। र हुन पनि यस्तो धेरै के यस्तो धुवाँ धुवाँ छ कि यस्तो यस्तो दाइले बनाउनु भयो कि।
यो बासन पनि लास्टै खतरा चलेको के हो कि होइन है?
एकदमै।
ए ल, यहाँ चाहिँ एकदम भाइरलै जस्तो रहेछ होइन, अलिकति चल्दो पल्दो के बागलुङको
अरबिक टाइपको त्यो के अरबिक पनि बाटो
हो। त्यहाँ डेन्जर सपिङ बोर्डै रातो हो। अब ऊ त्यत्रो पोल्नु हो दाइले। बेलुकाको कति बजे अरे त्यही पनि यति बजे, यति बजेसम्म पनि यत्रो
7:30।
यहाँ मेरो 19 छ नि त, त्यही भएर दिमाग चलेन उसको कति हो कति हो।
पोलेको भनेपछि त ए अन्दाजी लान है साथीहरू कतिको चल्दो रहेछ भनेर। हामी चाहिँ राम्रै ठाउँमा परे जस्तो लाग्यो है अहिले चाहिँ।
हामीले लिएर परिहाल्छ
अहिले त ढेँडोको भन्दा पनि
धेरै नभन न।
त्यहाँभन्दा त्यसको साइडमा बरु लोकल टाइप थियो।
ढेँडो अरे कोदोको
के देखेको पनि थिएँ यसमा।
मोमो होइन, एउटा भाइले रेकमेन्ड गरेर हो कि, त्यो भाइले क्याप्चर गर्न पाएन, त्यसको लागि रियली सरी।
यस्तो हो कि क्यामेरा एङ्गल
ल त्यही नै हो, अहिले हामी अहिले खान्छौँ, कस्तो छ हजुरहरूलाई नि भन्छौँ।
अनि बियर खाने भन्थ्यौ, के भयो कालिस नखाने?
तिमी खाने हौ?
ए ल केटा, यो क्याल्सबर्गको चाहिँ कथा के हो भन्दाखेरि मैले चाहिँ फुटबल हेरिरहेको हुन्छु, स्पेसली रोनाल्डो होइन। क्याल्सबर्गले चाहिँ एकदम धेरै स्पोन्सर हान्छ कि फुटबलमा चाहिँ, कसैले फुटबल हेर्छ भने मात्रै चाल पाउँछ है। त्यही भएर चाहिँ बाहिर देशमा चाहिँ पानी खाए जस्तो हो क्या। ल साथीहरू, हाम्रो चाहिँ होइन पोर्क हो यो चाहिँ, अनि यो चाहिँ
चलायो भने झऱ्यो अनि त्यहाँ नपाउँदा पनि सर्छ त्यो
लिएर गयो भइहाल्यो त क्यामेरा।
बफ आएको छ होइन। अब दिदीहरूले त खान्न क्या अरे, दिदीहरूले चिकन हो 1 प्लेट, हाम्रो लागि चाहिँ यो हो 1 प्लेट,
ट्राई गर्नु, ट्राई गरिदिनु
भन्छ त यहाँ खाना गर्ने
दुईवटा कम्बाइन गरेर ल खाइदिउँ है त। कस्तो छ अचार पनि धनियाँको जस्तो रहेछ क्या, हेर न।
अरू नगरी उल्टो त भनेको झन् यसरी फसाउँछ
ए ल खाइदिएको है त। वाइ पिरो अचार यार,
तपाईँको रियाक्सन त्यो त्यो
के हो?
अनि चिकन आँखा लाउने होइन नि फेरि भन्दै।
झन्
लास्टै जुसी जुसी है, एकदम खतरा ह। अचार चाहिँ नेक्स्ट लेभल पिरो ह। म चाहिँ पिरो मन पर्दैन,
यता हेर न, मन नपर्नुको पनि छिटो खाने।
समस्या छ यसमा।
त्यसमा नि नौलो संसार हो त्यहाँनिर, मन नपर्नुमा लास्टै मन पऱ्यो यार।
पिरो मन नपर्नु भनेपछि अब आफै बुझिहाल्छ नि होइन, केही रिजनै
ठिक छ, अब बफ बफ
Pork 8, 10 out of 8,
होला।
जेमा नि एड्स छ उसको त।
10 पायो नि त हाम्रो बिहानकोले।
बिहानको खानाले
ढेँडोले 10 पायो।
बफ ट्राई गरौँ
ल हामीले पोर्क खायो होइन, अब हामी चाहिँ बफतिर जान्छौँ।
उसलाई चाहिँ आज भोक पनि लागेन जस्तो लाग्यो मलाई।
ल।
ए ल
छेत्रीको छोरा भएर बफ खान पोर्क खान धर्मभ्रष्ट।
खतरा ह। ए ल यताबाट खतरा आयो है, टाइमको साउबाट।
वाक्क भइसक्यो।
ल खाइदिएको हामीले त अलिक डढेछ यार
यसो भन्थ्यो धेरै पकाउनु पर्छ है यो बफ।
हो।
क्रन्ची हो भने चाहिँ खाने सुक्खा रट्ठ परेको।
बफको मासु अलि
बफ छैन
के
बफ भन्दा पोर्क बेस्ट छ होइन,
हाम्रो फेरि हात लाउने
बफ हुने जस्तो
हुने हो।
होइन है भन्नु, यता सुन, हाम्रो फेरि हात लाउने होइन नि त्यहाँ,
रिभ्यू त दिनु परेन भ्लगर बस्छ
ल रिभ्यू त दिनु पर्यो नि, हात
यसो गर्ने।
हामी आफैले दिन्छौँ।
होइन, म यो के भन्छ यसलाई, टुथपिक लाउँछु, हात लाउन म
टुथपिक
धेरै हुँदैन हुँदैन भनिदिइरह भन्नु।
टुथपिक लाउँछु, धेरै होइन 3-4 चोटि।
सोची बिना
पोर्क चाहिँ बेसी हो यार, यहाँ चाहिँ ट्राई गर्नुपर्ने। होटेलको नाम के हो? जिर हाउस यार्ड रेस्टुरेन्ट।
एट होइन एट।
ए के मैले आँखा पनि कम देख्न थालेँ किनकि साग कम भयो मेरो यार।
नेपाल होइन, ब्रोको नेपाली अलि कमजोर छ होला नि होइन।
Exactly you know, I am from an literature field, so I do have an good English.
English मात्रै एकदम।
दिइहाल्यो
ल साथीहरू, दिदीको पनि यहाँ चिकन आएको छ।
दिदीको हाम्रो
हाम्रो चिकन आयो है, आँखा नलगाऊँ है फेरि यहाँ तिमीहरूले खाने बेला हामीले आँखा लगाएको थियो।
टुथपिक मात्रै लगाउने नि अब। ल रिभ्यू दिउँ त भ्लगर खै क्यामेरा समातिदिनु।
ल साथीहरू है, अब हामी चिकन पनि ट्राई गर्न लागेको छ। कस्तो होला त चिकन? हामी चाहिँ अचारसँग ट्राई गर्दैनौँ है, हामी चाहिँ यतिकै ट्राई गर्छौँ।
तातो होला
यसो भयो यहाँ।
छैन ठिक।
4K best हो।
हामी खान हाम्रो रिभ्यू सुनाउनु होला नि, उसको जे पनि छ यता पनि रिभ्यू गरौँ।
ल यता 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 हाम्रो दिजूहरूको रिभ्यू।
अब समाज
ल यता हाम्रो दिजूको, यता ठुलो दिजूको रिभ्यू।
उता सोध
त्यो त भइसक्यो।
हिजोको यो हेरी त हाम्रो हिजो घरमा बनाएको बार्बिक्यू धेरै मिठो।
यता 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 दिदीले यहाँ यस्तो सोच्दै सोच्दै अब होइन भिडियो लामो भइसक्यो। सो दिदीको रिभ्यू चाहिँ बुझिसक्नु भयो होला हजुरहरूले।
हाँडी हो त हौ।
पोर्क is best
boneless हुनुपर्ने हो यहाँ त्यो त।
हुन्छ।
हो क्यारे भने पनि खाइरहनु फेरि। ल साथीहरू, हाम्रो सेकेन्ड लट पोर्क आएको छ
दिमाग छिटो खाऊ यार, ढिलो भइसक्यो, 8 बजिसक्यो।
र यो पनि यो खाएर अब हामी चलिदिन्छौँ। यहाँ कोही कोही खाना नपाएर जलिरहन् फेरि।
एकदम तिमी जस्तै हो र अर्काको भएको गरिदिने।
भात अन्त्य हाम्रो पनि खायो, फेरि अर्को पनि अर्डर।
निस्किन बरु पैसा जस्तो पेमेन्ट गर्दै गरेर निस्किनु।
अङ्कल हाम्रो कति भयो हिसाब गरिदिनु त।
पैसा
पोर्क चाहिँ मस्ट ट्राई यार,
टाइम म्यानेजमेन्ट भन्ने कुरो नै हुन्छ हेर भाइ।
Must try. ल केटा यहीँ यो हामीले खाएको होइन, डेन्जरै छ होइन त दिदी?
पानीपुरी खाने हो, पानीपुरी खाने हो।
ल केटा यहाँ पानीपुरी पनि रहेछ यतातिर। ल
अब अगाडि
ए ल अगाएन अरे है।
खाने यार।
आज हामी के अरे बागलुङ बजारै खाइदिन्छौँ केटा हो, राति भइसक्यो। बागलुङ बजार अब बिस्तारै हामी खान सुरु गरिसक्यो, अब खाइदिन्छ पनि।
अब दहीपुरीहरू पनि पाइन्छ।
दहीपुरी ए हजुर फ्यान हो क्या हो? ए हाम्रो दिदी टुथपेस्ट लिन जानुभएको हरायो,
निस्काएर गयो क्या।
पानीपुरी मात्रै हो कि दहीपुरी
हरायो नि त हाम्रो दिदी। जाने बेला हुनु लाग्यो।
खाने हो र? भयो,
जाने बेला हुन लाग्यो, खै खाने भए बनाइदिनु त होला। भन्नु कि
खाने हो र?
हुन्छ जे गरे नि।
एक प्लेट बनाइदिनु नि त।
जाने बेला
ल हुन्छ दिदी, एक प्लेट गराइदिनु भयो अरे।
भयो अरे कि जाने बेला हुन लाग्यो अरे।
ए हजुर ए ल पानीपुरी नि खाइएन।
अरू के
अरू यतापट्टिको साइडमा हो कि एउटा होटल, त्यहाँ जाऊँ न।
लिएर आएर देखाउ न। 20 रुपियाँको मन्जा यस्तो सस्तोमा पनि पाइँदैन 20 रुपियाँको मन्जा।
ए ल
पानीपुरी खाने हो?
पानीपुरी
संसारको सबसे ठुलो महँगो महँगो मञ्चन
पानीपुरी खाने हो?
पानीपुरी कहाँ पाइन्छ? खाऊँ न त खै पनि।
पानीपुरी खाने हो?
यता आऊ त यो त बन्द हुनु।
Let's go.
ऊ त्यो त पाइन्छ
यतातिर छ कि एउटा,
त्यो जाऊ हेर त, हेर अनि भन न।
Guys, anyone interested?
अलिक टाढै हो के, साधनमै आउनुपर्छ।
हावाको
ल केटा अहिले हामी खोज्छौँ त्यतातिर गएर, कतातिर हो नि थाहा भएन, देख्न त माथि नै देखायो, त्यतै जान्छौँ अब हामी। ल साथीहरू अहिले हामी घुमिफिरी पानीपुरी खान आएको छ। पानीपुरी हन चाहिँ आज सक्सेस हुने भयो। ल बागलुङमा
आउन यता हो कि राख्न
Success हुनु भयो।
पाएन,
अघि बन्द भयो त,
दमौलिया पानीपुरी पाइँदैन।
पाउनु त पाउँथ्यो नि, मतलब यहाँ र यो त ऊ भएको थियो त।
छोडिदेऊ न यस्तो
ए ल ठिक छ।
कलेल हालिदिए
के अरे
ल हामी यहाँ पानीपुरी खान, पानीपुरी खाएर निस्किन्छौँ अनि।
फोहोर ल। त्यो आँखामै फ्ल्यास नहान त।
ल साथीहरू हाम्रो पानीपुरी आयो त। ओए बदम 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 is love है। यहाँ त अरूको रिभ्यू सोध्नै हुन्न, नत्र भ्याइन्छ। मैले अघि मोमो खाने बेला एक्सपिरियन्स भएको मलाई, यहाँ त एक्सपिरियन्स माग्नु हुन्न, ऊ अहिले गएपछि माग्छु, यहाँ त भ्याउँछ, सत्यानाशै हुन्छ। ल यता दिजु, यता यता ए यता यता
भ्याउँछ र। ए मेरो खुट्टाभरि पऱ्यो पानी दिदी,
आमा हाल्दैन न।
समातिहाल्नु पर्छ, नत्र छुट्छ। यो कुरा पानीपुरीको मात्रै होइन, हरेक कुराको लागि।
ओ
ल लास्ट बाइट।
पागल हो यार।
थोरै पानी हालिदिनु न।
नेक्स्ट प्लेटमा सिफ्ट भयौँ है। अब no comment on this.
देऊ त्यो
Perfection is Baglung, Baglung is next level.
के बोलेको त्यो एकैछिन एकैछिन त्यो निलिहाल्नु त अलिक खतरा।
ए भात चाहिँ आउला फेरि।
एउटै कपडा छ है मेरो त, एकछिन मात्रै कपडा छ है उता यता यता यतै हल्छ है।
ए Baglung is sweet, sweet, spicy, sour, but we have not tried yet sweet.
के के बोलेको?
के भयो?
We have not tried this sweet भन्ने त देखाएको के हो?
Come on, mate, bakery, bakery
उसलाई केक त cake bakery देखायो कि
बनाएर त
उसको चाहिँ नजर परेको थियो बेकरीमा।
9.5।
ओइ बदाम चोर
ल साथीहरू, सेकेन्ड लडी
म त लेख्यो होला भनेर।
पानी आइन सुरु भइसक्यो।
को पनि क्लिन्स छ यो रहेछ।
ओए ल पानी आयो है।
यो दुईवटा अविनाशलाई, दुईवटा अमिरलाई, दुईवटा मलाई, दुईवटा एउटा एक्स्ट्रा बढी पनि रहेछ।
ठ्याक्कै पिरो पनि छैन, ठ्याक्कको हो क्या पानी चाहिँ, ठ्याक्कै मलाई मनपर्ने टाइपको।
मम्मी त्यो चुहेलाई घोडामा
ल साथीहरू, दादाले केक खाने भनेको थियो होइन, र एज पर प्लान हामी चाहिँ पगाली बेकरीमा आएको छ केक खानलाई। अब हेरौँ कस्तो छ यो केक। हाम्रो दिजूले कुन केक
छुट्टा छुट्टै छुट्टा छुट्टै गरौँ अनि छुट्टा छुट्टै ट्राई गरौँ न त है। के कुन फ्लेभर खाने तिमी भन, कुन के पेस्ट्री खाने?
कुन कुन छ?
एउटा कप केक छ, ब्राउनी छ, ब्ल्याक फरेस्ट, व्हाइट फरेस्ट, अनि त्यो चक्लेटीमा I believe, अनि यो चाहिँ क्रिम बढेन
रेड भेलभेट छ र दाइ?
छैन।
सिधै छ
मेरो फेभरेट बटरस्कच थियो, बट रहेनछ।
Red favourite. ल चेयर्स यार।
मेरो फेभरेट चाहिँ बटरस्कच हो क्या।
ल हामी अब केक छानेर आउँछौँ।
के के खाने?
ल साथीहरू, हाम्रो यहाँ केक आइसकेको छ, देख्न सक्नुहुन्छ। हाम्रो यो दिजूको कप केक भइहाल्यो र यो दादाको भयो, यो दिदीको, र यहाँ ट्राइमको साउको ब्राउनी।
ब्राउनी नै आयो।
अब हामी खान्छौँ कस्तो First with cherry cherry cherry. साँच्चै जेरी भन्ने फिल्म नि आउनु लाग्छ नि त अनमोल केसीको।
खान त गुल्दै छ। त्यो के हो,
कसम यार,
प्रिन्सेस ट्रिटमेन्ट
स्मुदी हुन्छ नि मिल्क सेकको के उयो टाइपको।
किङ ट्रिटमेन्ट यार। ए ल केटा, यो खामै त कस्तो छ।
अनि ट्राई गरेर
यो त मलाई मिठो लाग्दैन।
ल
केलो ओइ के धेरै आयो रोप्यो त्यो ट्राई गर, धेरै कुरा ट्राई गर।
ल यो खाउँ त, यो ब्राउनी केटा। यहाँ त सियरिङ हुन थाल्यो त, मैले त कस्तो अनौठो लाग्यो ट्रिपभरि यहाँ फर्स्ट टाइम।
यता यता देखा न।
ल केटा, यहाँ मोमो खास्दै हुनु लाग्छ सेम। मैले खाएको छैन यहाँ, चेरी मात्रै खाएको थिएँ। मेरो केकको नक्सा हेर्ने हो, नेपालको अस्ति भयो, सब लैदिइसक्यो इन्डिया भारतले। ल हेर त, ए नाला पानी लगेछ, नाला पानी लिपुलेक भारतले लैदियो मेरो।
ब्राउनी मिठो आयो सबभन्दा। ब्राउनी मिठो, ब्राउनी मिठो त भयो
ल म अब जेन्जी हो, मुद्दा हाल्छु केसमा गएर।
गाइस, यो एकदम बेस्ट छ है कप केक।
होइन, ब्राउनी बेस्ट छ। खायो ब्राउनी?
ब्राउनी खाने यार,
ल कडा
ब्राउनी चाहिँ खतरा मलाई त
एकदम मगाउनु पर्छ होला। म त आइसक्रिम भनिनँ, आइसक्रिमसँग मिठो हुन्छ ब्राउनी अझै।
हामी दुइटा भयो नि त, ब्राउनी खतरा हो। नो कमेन्ट्स अन ब्राउनी।
यहाँ आइसक्रिम नै थियो अङ्कल, आइसक्रिम नै थियो हजुरसँग, आइसक्रिम पनि थियो होइन?
अघि मगाउने हो र
भनियो भनियो भन्।
बरु भयो अब धेरै स्विट भेरी नै अब म त सकिनँ हौ खाना धेरै हुन्छ।
खाइदिउँ न र खाने भयो त, जो जो सक्छ त्यति खाने नि।
यो मान्छे त अति हो।
स्विट टुथ छैन है मेरो चाहिँ, स्विट टुथ के हो त्यो भने नभन नि। अँ भनिदियो अब के भन त?
मैले बुझिनँ है त्यो, हजुरले बुझ्दा नि कमेन्ट गर्नु।
स्विट टुथ छैन भनेको बुझेन अहिले।
केकबाट नि पानी झरे यार यसरी।
के बिहेभियर हो तिम्रो यो भ्लगमा यस्तो यस्तो हाल्ने
खायो केक पनि।
यो खाऊ यार, यो मिठो हो। मैले त ब्राउनी यति खाएँ है यताको।
सबै ब्राउनी खायो यहाँ। त्यो कप फेरि यहाँ आएको त्यो हेर त, भात खाए भात आउँछ।
धकाला न यसलाई। ए इन्डियाले लान लाग्यो, इन्डियाले।
त्यो होइन चम्चामा लगाएर
ल ल ल इन्डिया इन्डिया इन्डियाको।
ल ल
ए ल है, चाइनाले पनि ल्याएको, चाइनाले आश देखाउँछ भर्न पर्नु चाइनाको। ए
ए यो त युक्रेन रसिया
ल यहाँ के धन्न डोनाल्ड ट्रम्पले सपोर्ट दिएर नेपालमा केही भयो। युएसको यो के अरे डोनेसन खतरा यार। अब यता जाऊँ त इन्डियातिर।
हेर त, रेसिस्ट कालो देखेर इन्डिया भनेको। ल अनसब्सक्राइब गरे हुन्छ यस्तो रेसिस्ट ब्लगरलाई।
ल इन्डियन तिमीहरूको अब खाना लाजु के कस्तो छ?
कस्तो के को
इन्डियन
पाउँदैन बोल्छु भनेर।
खै त्यो
ठिक रहेछ यार पछाडिको त कालो कालो वाला त चिप्सहरू
इन्डियन
तिमी ट्राई गर्ने हो?
ल इन्डियन तिमीहरूको हाल्ला छु भने अनि
ट्राई गर्दैनौ?
भयो नखाने यो त
त्यो पछाडिको
मिठो खानु मिठो।
भयो। कप त मलाई हेर्ने बित्तिकै कस्तो कस्तो लाग्छ।
कस्तो लाग्छ भन त?
आफ्नो खाना छोडेर यता अरूको ध्यान दियो कि।
खतरै हो यार।
यो चाहिँ खतरा
लास्टमा झुरुम झुरुम भयो कि कालो कालोले।
क्रन्ची चक्लेट, चक्लेट क्रन्च भन्दा चक्लेट क्रन्च
फ्ल्यासै भएन है, तिम्रो आँखामै टल्किन्छ मेरो त। आऊ यता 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 हेर, आफ्नो सबको खाएर भ्याएर आफ्नो चाहिँ लास्टमा राखिहाल्यो।
यहाँ यस्तो हो कि यो जुसी हो यो चाहिँ, अरूको त सुक्खा सुक्खा हो, मेरो मात्रै जुसी हो। यस्तो
के भयो?
लास्टै
मुखमा गएर ब्रस भयो क्या।
त्यो चिनी खाए जस्तो भयो। एकचोटि खाऊ त साँच्चै ढाँटे होइन कि, धेरै ऊ आयो कि
धेरै एकदम स्विट भयो।
लास्टै ढाँटे होइन कि।
एक्स्ट्रा
ल हेर है चम्चाले यसो गर्छु त, यी
सुगर हो, सुगर सिरप हो।
सुगर सिरप लास्ट हाई छ यहाँ, अरूमा छैन कि त्यस्तो। यी
ब्राउनीमा कहाँ देखाएर उता देखाउ न।
मलाई सुगर लाउँछ नि डर थियो, लाउँछ जस्तो लाग्यो। ल यही हो, अब धेरै बोल्दिनँ, केक खान्छु अनि बिजुली बाल्न लान्छु।
किन धेरै
यत्रो 5 मिनट बोल्यो।
ल साथीहरू, we are back to hotel होइन। र होटेल आएर अब के के खाने के के गर्ने भनेर यहाँ यी किताब पढ्दैछन्।
अब नन भेजमा पनि टक्कीहरू आयो।
पिज्जा खान मन तर यहाँ चाहिँ जहाँ पाए मिठो
किताब, अब किताब पढेर चाहिँ अब केही उत्तरहरू आउनेछ र उत्तरहरू चाहिँ हामी उता उता कोठामा लगेर दिन्छौँ।
अनि त्यस्तै त
अनि दिएपछि चाहिँ हाम्रो फल आउँछ।
भोक लागेको हुन्छ गरम होइन, भोकै लागेको हुन्छ, नुन गरम के
फल अब के फल खानुहुन्छ त हाम्रो जनताहरूले,
हिजो आलु कि आलु साँधेको
खै अहिले हामी हेर्नेछौँ। एकदम डिस्कसनमा भइरह यहाँ।
रहेछ एउटा त्यो होइन,
बाबा हावा चाहिँ एकदम चिसो चिसो चल्ने रहेछ यहाँ पनि।
मसला पाउडर पापड खाने
त्यही नै हो, हामी चाहिँ मन्दिरहरू गएन, यस्तै फुड हन्टहरू भयो आज चाहिँ भन्नुपर्दाखेरि बढी।
दुई ठाउँ
खै कुन
मसला पापड,
ल साथीहरू होइन, अहिले यतिखेर के खाने भनेर फिक्स भइसकेको छ। र आलु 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 साँधेको आउने रहेछ एउटा।
आलु साँधेको अनि चिकन साँधेको।
अनि ल के के आउँछ त्यही नै हो। चिकन आइटम चाहिँ आज धेरै वाइल्ड खाइएछ। र यहाँ बागलुङ आउँदाखेरि चाहिँ छुटाउनै नहुने हामीले खाएको सेकुवा,
हिजोदेखि नाम के थियो?
नाम त्यही भिडियोमा छ, त पछाडि गएर हेर्नु।
झिर सेकुवा एन्ड
ए लास्टै खतरा। यतातिर हाम्रो दिदीले के के गर्नुभयो है, एकदम रोमाञ्चक कुरा गर्नुभयो। ओहो देखाउन मिल्दैन त्यो कुरा चाहिँ।
देखाउन चाहिँ नमिल्नेवाला
र यताको एमबी के भन्छ एम्बियन्स फजी हो, एम्बियन्स AMBIANCE।
एम्बियन्स स्पेलिङ भन त, स्पेलिङ। यो पनि जानु पऱ्यो भ्लगमा यो
ल केटा दादा अलिकति रङ प्रनाउन्स भयो होला, त्यसको लागि
त्यसै न्युजिल्यान्डमा रिजेक्ट भएन कि तिम्रो।
गाह्रो।
मुस्ताङको धुलोले दिमाग नै लखा भन।
ल केटा यहाँ यी ढिकी चाहिँ भयो। ल केटा अब हामी सामानहरू आउँदैछ, अब यसो खाएर निस्किन्छौँ।
त्यहाँ खै त।